हेलो गाइस, आज म यसो गाउँमा छु है। गाउँमा चाहिँ यहाँ एउटा अचम्मै भयो क्या। यहाँ एउटा हाम्रो जडीबुटी थियो कि कसले चाहिँ भाँचेर लैदिएछ। यो चाहिँ यार बर्बाद पार्दैछ। ठुटो यहाँ देख्नुभयो, ठुटो, ए ठुटो ठ्याक्क यो पुरै हिँड्ने बाटो यहाँ हेर्दा पुरा कोदोलाई चाहिँ उस गरेर यसरी उस गरेर मान्छेले चाहिँ भाँचेर लिएर गएछ। ठुटो यहाँ छ है, यसरी चाहिँ भाँचेर लैदिएछ, कसले लग्यो थाहा भएन। बुढी थियो है, एकदम राम्रो माल थियो, लिएर गइदिएछ। ठिकै छ। गाउँमा अहिले एकदम पानी परिरहेको मौसम छ है, चिसो चिसो मौसम छ। यहाँ देख्नुभयो तपाईँले कोदोको, यो कोदोको बोट हो है, बिरुवा कोदो चाहिँ यस्तो भर्खर दाना निस्किन लाग्छ, भर्खर भर्खर निस्किन लाग्छ, त्यस्तो केही पनि छैन। यो कोदो चाहिँ अलिकति अब सबैभन्दा काम गर्न दुःख पनि यही कोदो हो र सबैभन्दा मूल्य नपर्ने पनि यही कोदो हो। यहाँ बोडी छ, हाम्रो गाउँको यस्तो टाइपको बोडी फल्छ होइन, यस्तो टाइपको क्या। यो त हामी यसरी नै यतिकै नै खाना खान्छौँ हामी चाहिँ। यो कलिलो छ नि त, मिठो हुन्छ। किरा परेछ यो, अलिकति किरा परेछ। सबै बोडीहरू झाङ झाङ छ नि सबै बोडीहरू। यता यो देख्नुभयो तपाईँले, तपाईँहरूको गाउँतिर हुन्छ नि यो गेरा देख्नुभएको छ, यो राम्रोसँग हेर्नु ल गेरा है। यो चाहिँ घाँसको बोट हो है। यसलाई चाहिँ हामी अब नेपालीमा के भन्छ थाहा भएन, हाम्रो चाहिँ हाम्रै भाषामा चाहिँ यसलाई मिक्रा भन्छ क्या है, मिक्रा भन्छ कि होइन। यो चाहिँ पाक्छ, यो पाक्यो भने नि खान्छ क्या। यो चाहिँ पाक्यो, यसको पात चाहिँ एकदम खस्रो खस्रो टाइपको हुन्छ। यो चाहिँ मिक्रा भन्छ यसलाई होइन। यो एकदम के अरे कस्तो कस्तो कालो कालो रातो रातो टाइपको कसरी उस त्यो गेडा त्यस्तो हुन्छ। त्यसपछि खान चाहिँ मिल्छ है। यो हामी चाहिँ खान्छौँ। त्यो चाहिँ धेरै चिज पाउँछ नि त गाउँमा खानेकुरो। यो खान्छ, अर्को दुधिलो भन्ने हुन्छ त्यसको पनि खान्छ, त्यसको पनि गेडा फल्छ। यो सबै बोडीहरू फलिरहेको अवस्था चाहिँ है। भर्खर भर्खर दाना सानो सानो कुचुची हाल्दैछ। यो लामो होला, यस्तो होला बोडी पनि छ। यो पनि हामी चाहिँ यो सानो सानो कलिलोमा यसरी टिपेर खान्छौँ हामी है। हरियो सागपात खानुपर्छ भन्छ नि, त्यस्तै हरियो यसरी खान्छौँ है। यो चाहिँ अलिक ठुलो सिपिसकेको छ, यो यस्तो भइरहेको छ। यो पछि चाहिँ अलिकति ठुलो भएपछि यो सब्जी मिठो हुन्छ यसको। यसको भित्रको गेडा मात्रै पकाउनु पाए त अझ झन् मिठो हुन्छ, अलि धेरै पाकेपछि। त्यस्तो छ गाउँमा, धेरै रमाइलो छ गाउँमा चाहिँ। जस चाहिँ अब पानी परेर यो सबै सेतो, यो सबै सेतो सेतो देखेछ नि, यो उसको कल, यो उसको कोदोको यो पातको पात भन्ने के भन्ने यो है। यसको उसमा चाहिँ यो बसेछ नि सेतो सेतो सबै पानी हो। आज राति ठुलो पानी परेको थियो है। अनि यस्तो छ है गाउँ चाहिँ, निकै रमाइलो छ है गाउँ त। अहो अब हरियाली छ आजकल गाउँमा, पहिला जस्तो छैन। पहिला चाहिँ अब धेरै मान्छे गाउँमै थियो, गाईबस्तु यताउति गर्दा घाँस साँस काट्ने गर्दा लिएर चाँडै नै यो घाँसहरू सिद्धिन्थेन। अहिले घाँस चाहिँ बेसरी छ हो, घाँस चाहिँ अब कसले काटेर हेर्नुहोस् त, अब यस्तै पुरा चाहिँ हरियाली अहिले धेरै छ हौ आजकल होइन, हरियाली छ बेसरी। किनकि अब घाँस खासै काट्ने मान्छे नि हुन्न नि त, अलिअलि काट्ने हो है। त्यही भएर पनि घाँस धेरै छ है। कोदोबारी बोरी यो माथि यो रुख चाहिँ नस्पतिको है। नस्पतिको सिजन छैन अहिले, नत्र तपाईँहरूलाई म खुलाइदिन्थेँ कि अनि सिजन छैन, त्यही हो है त। तपाईँले अडलको दाल त खानुभयो होला नि होइन? अडलको दाल खानुभयो भने अडलको बोट कस्तो हुन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, यो अडल है, यो चाहिँ यो दाना अडलको दाना हो। यो यसको दाल खाइन्छ गाउँघरमा, यसरी फल्छ कि बेसरी फल्छ गाउँघरमा, ठुलै हुन्छ यो, सानो एकदम बारीको डिलडिलमा हो है, गाउँघरमा बारीको डिलडिलमा लगाइन्छ, ठुलो नै छ यो। तपाईँ यसरी चाहिँ ब्याग सक्नुहुन्छ। यस्तो हुन्छ, फुलिरहेको छ है, यसको दाना लाग्दैछ, फुल्दैछ। पछि चाहिँ यो चाहिँ दाना दाना कोसो चाहिँ बाट गेडाहरू निस्किन्छ, मिठो हुन्छ यो है। अडलको दाल, यो अडलको बोट भनेको यही हो त। तपाईँलाई थाहा छ गाउँघरमा अरू के चिज पाइन्छ भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई फर्सी कतिको मनपर्छ है, फर्सीको सब्जीदेखि लिएर धेरै कुरो हुन्छ होइन। यहाँ फर्सी फलिरहेको छ, यो फर्सी है, गाउँमा फर्सी फलिरहेको छ। यो सानैमै पाकेछ, अलिकति रोगी लागेको हो कि के हो पनि, योभन्दा ठुलो ठुलो हुन्छ है। तर यहाँ चाहिँ मैले एउटा मात्रै भेटाएँ, त्यही भएर यो तपाईँलाई यसो देखाइदिउँ भनेर। यो फर्सी है त, आउँदैन फर्सी, यसको मुन्टो पनि खाइन्छ साग बनाएर। अनि यो चाहिँ फर्सी डलाएर यसको चाहिँ अब त्यत्तिकै पकाएर पनि खाइन्छ अनि सब्जी बनाएर पनि खाइन्छ। यो एकदमै मिठो हुन्छ है त यो फर्सी। रोगी ब्यागीहरूको लागि त यो धेरै राम्रो हुन्छ, किनकि यो रोगी ब्यागीहरूले बढी खान्छन् होइन, त्यस्तै छ है। यो माल थाहा छ नि तपाईँहरूलाई है, माल फलिरहेको अवस्था छ। यो चाहिँ हरियो छ, खाने बेला भएको छैन, तपाईँलाई थाहा छ नि त। यो मौसम अलिकति मौसम भएको छैन, यो खाने टाइम भएको छैन। ट्याक्क लाएर तिहारपछि मङ्सिर पुसतिर च्याट्ट लाएर यो सुन्तला है त, सुन्तला मिठो फलेको छ यो बुटमा सुन्तला च्याप्प लाएर। तपाईँहरू पनि एक महिना अथवा डेढ महिनापछि सुन्तला खान मन लाग्यो भने आउनुहोस् है त। यस्तो मजासँग फलेको छ सुन्तला है, च्याट्ट लाएर हाम्रो गाउँमा फलेको सुन्तला है त। यो हाम्रो गाउँमा छ नि यस्तो चिज पनि फल्छ क्या, देख्नुभयो? यस थाहा छ नि यसको नाम। मेरो हात अलिकति माथि लान भएन कि, हेर्नु च्याट्ट कस्तो मिठो फलेको छ होइन त। यता छ गुलाब, आहा कति मजाको छ क्या है, कस्तो मिठो फलिरहेको छ। चाहिन्छ भने आउनु चाहिँ गुलाबको फुल। धेरै फलेन अझै, धेरै झरिसकेको अवस्था रहेछ, अन्त धेरै फल्ने थियो अझै है त।